हिजो देख्नुभयो, नारा देख्नुभयो, फोटा देख्नुभयो, कसका फोटा बोकेर हिँडेका थिए। त्यो त केपीले गरे भन्छन्, केपी ओलीले गरे। मेरा विरुद्ध तथानाम अश्लील नाराहरू लगाइराखेका थिए, त्यो पनि मैले लगाएको हो कि? संविधान नमान्ने, व्यवस्था नमान्ने, लोकतन्त्र नमान्ने, प्रणाली नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता रैती भएर बसिदिनु पर्ने आजको जमानामा कस्तो हुकुम प्रभाङ्गीको झल्को आएको अहिले पनि हेर्नुहोस् त, संविधान नमान्ने अरे। त्यही भएर अस्ति मैले महाकालीमा बोलेको थिएँ, राजनीति गर्न मन छ भने आउनुहोस्, राजनीति गर्न छ भने आउनुहोस्, तर संविधान नमान्ने, कानुन नमान्ने, जहिले पनि यस देशलाई अस्थिरतामै लाने, जहिले पनि अस्थिरता, जहिले पनि कानुनविहीनता, जहिले पनि अराजकता, हाम्रा पुर्खाले यत्रो समय लगाएर रचना गरेका सभ्यता संस्कृति ध्वस्त पार्ने, हाम्रो भाषा, हाम्रो शैली, हाम्रो सामाजिक मूल्य मान्यता, मर्यादाहरू ती सबै चकनाचुर पार्ने, त्यस्ता कुराहरू हुन दिइँदैन। त्यस्ता कुराहरूलाई रोकिन्छ, रोक्नुपर्छ हामीले।
अध्यक्ष थोरै यो प्रदर्शनले कत्तिको मनमुटु हल्लाएको छ?
हिजोको प्रदर्शनले केही हल्ला छैन, एकदम त्यो केही हल्लाको छैन, केही हुने के को डराउनु, त्यस्तो लडाइँको बिचमा त्यत्रो गर्दा त डराइएन यहाँ त।
डराउनु भएको छैन, के पनि हुँदैन। अलिकति सुध्रिनुपर्छ भन्ने केही भान, केही अनुभूति त्यस्तो चाहिँ भएको छैन।
मलाई यसको अब जिम्मेवारी त सरकारले लिनु नै पर्छ। सरकार जुन ढङ्गले बन्यो, जनतामा निकै ठुलो निराशा र आक्रोश छ। जनताका क्रिया चाहिँ माने समस्याको बारेमा सरकारको ध्यान केन्द्रित अझै पनि भएको देखिँदैन। सेटिङमा नै आफ्नै मान्छे भर्ती गर्ने, नियुक्ति गर्नेतिर मात्रै केन्द्रित भएको हुनाले जनतामा निकै ठुलो फ्रस्ट्रेसन छ।
काउन्टर आन्दोलनको केही तयारी छ?
त्यसैकोले गर्दा पनि चाहिँ अब अलिकति प्रतिक्रियावादी शक्तिहरूले चाहिँ त्यसलाई मौका पाएको जस्तो देखिन्छ। सरकार सोध्नुपर्ने हुन्छ त्यही।
काउन्टर आन्दोलनको पनि हल्ला
तपाईँहरू पनि काउन्टर अभियानको तयारीमा हो तपाईँहरू?
अब हामी सल्लाह गर्दैछौँ,
सल्लाह गर्दै हुनुहुन्छ।
सिद्ध्याउन खोज्ने कुनै पनि प्रवृत्ति निन्दनीय छ, अस्वीकार्य छ। इतिहासको रथ पछाडि फर्किन सक्दैन। प्रगति चाहियो, परिवर्तन चाहियो, जनताको हित र कल्याणको शासन चाहियो। त्यो राजाबाट सम्भव छैन। इतिहासले बताइसकेको छ। 240 वर्षको इतिहासले, 104 वर्षको इतिहासले बताइसकेको छ। त्यस हुनाले फेरि त्यो निरङ्कुश शासनमा जनता जाँदैन।
नेपालको इतिहासमा हेर्नु हो भने जहिले पनि जनताहरू लोकतन्त्रकै पक्षमा छन्। चाहे तपाईँ 37 सालको कुरा गर्नु, चाहे तपाईँ 46 सालको कुरा गर्नु, चाहे तपाईँ 52मा जनताले साथ दिएर नै त्यत्रो पृथ्वी नै थर्किने खालको जनयुद्ध गरियो, 65 63को जनयुद्ध र जनआन्दोलनको संयोजन भन्नुहोस्, यही सरकार अर्थात् केपी ओलीकै नेतृत्वमा भएको सरकारले अथवा केपी ओलीजीले चाहिँ दुईचोटि झम्टी झम्टी प्रतिनिधि सभा विघटन गरेको थियो नि, त्यसलाई फेरि हामीले पुनर्स्थापना गऱ्यौँ। त्यो त जनताले साथ दिएर भएको हो। हुन त नेताहरू पनि सडकमा बसे, हामीले पनि चाहिँ धेरै कडा अडान लियौँ, तर मुख्य त जनता हो क्या। जनता नै इतिहासका निर्माता हुन्, जनता नै निर्णायक शक्ति हो। हामीलाई पूर्ण विश्वास के छ त भन्दाखेरि यो जे जे अलिअलि चलखेल गर्न खोजेका छन् यसबाट चाहिँ समाजवादको आधार तयार पार्नका लागि मूलत यो चाहिँ ठुलो अवसरको रूपमा हामीले लिएका छौँ। किनभने हामीले त गणतन्त्र ल्याउनका लागि चाहिँ रगतको खोलो बगाएर चाहिँ रगतको पोखरीमा पौडी खेल्दै आएका हुन् त। हामीलाई त जनताप्रति चाहिँ अगाध विश्वास छ र अब अहिले साँच्चीकै हो, अहिले संसारभरि एउटा अराजकता छ, अन्यलको जस्तो स्थिति छ। यही परिस्थितिमा थमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने आत्मरतिमा कोही लागेको छ भने त्यो दिवा सपना मात्रै हुन्छ, त्यो सफल बिल्कुल असम्भव। यो चाहिँ म पुरै दृढतापूर्वक खारेज गर्छु र त्यो कुनै कल्पना पनि गर्न सकिँदैन यो कुरा। र अहिले तपाईँहरूले हाम्रो अध्यक्षले बोलेको सुन्नुभयो भने उहाँले त्यसलाई चाहिँ कडा रूपमा चाहिँ खारेज गर्नुभएको छ। यो चाहिँ गर्न खोजेको के त भन्दाखेरि एउटा भाष्य बनाउन खोजेका छन् र कतै चाहिँ जनतालाई भ्रमित पार्ने उद्देश्य अन्तर्निहित छ यो।
जनता भ्रमित हुँदैनन्, किनभने जनता धेरै अगाडि गइसकेका छन्। र म यो कुरा पनि विशेष जोड दिएर तपाईँलाई भन्छु, तपाईँको प्रश्न धेरै महत्त्वपूर्ण भएको हुनाले पहिला यो राजतन्त्रले अथवा राजाहरूले गरेका कुकृत्यका बारेमा नेपाली जनताले अहिले पनि सम्झिरहेका छन् र त्यहाँ हुने चाहिँ दमन, अन्याय, अत्याचार चरम सीमामा थियो, त्यो जनताले बिर्सेका छैनन्। अहिले चाहिँ भनौँ न यो सरकारले अलिकति पर्फर्मेसन दिन नसकेको हुनाले अब विज्ञान प्रविधिको अथवा सबभन्दा बढी प्रविधिको विकास भएको हुनाले एकै निमेषमा चाहिँ ती तथ्यहरू बाहिरिने गरेका छन् र अन्तत यो सरकारको नालायकीले नै गर्दाखेरि अलिकति उनीहरू आशावादी भएका हुन्। तर गणतन्त्रको संवाहक हाम्रो पार्टी नेकपा माओवादीका हजारौँ लाखौँ कार्यकर्ता पनि अहिले फेरि पनि चाहिँ समाजवाद निर्माणको लागि चाहिँ लामबन्द भइ नै सकेका छन्। त्यस्तो दुस्वप्न कसैले नदेखे हुन्छ। बरु म पूर्व राजा ज्ञानेन्द्र शाहलाई के सल्लाह दिन्छु त भन्दाखेरि उनले बडो शान्त चित्तले व्यवस्थित ढङ्गले सोचे हुन्छ कि हिजो उनले शासन गर्दा कुन खालको स्थिति थियो, अहिले गणतन्त्रले त उनलाई त छुट दिएको छ नि बोल्नका लागि, होइन? एउटा पार्टी खोले भयो, होइन? पार्टी खोल्ने एउटा नागरिकको हैसियतले स्वतन्त्र छ, संविधान अनुसार गर्ने जम्मै छ, संविधानका विरुद्धमा कसैलाई जाने छुट छैन, किनभने नेपाली जनताले रगतको खोलो बगाएर प्राप्त गरेको संविधान हो। सबै संविधान अन्तर्गत बसौँ, त्यसमा सबैको कल्याण छ। यो आरोपमा कुनै आधार छैन, यो आरोपको धेरै खण्डन गर्नु पर्दैन। यति कुरा चाहिँ नेपाली जनताले बुझ्छ। यो नेपाली जनतालाई उहाँको कुराले रौँ बराबरको पनि भ्रम पर्दैन। उहाँले त अहिले पनि भनिराख्नु दुई दलीय भन्नुभएको छ। उहाँहरूमा चाहिँ अहिले मलाई के लाग्छ भने नेकपा एमालेको अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको महासचिव शङ्कर पोखरेलमा अब केही बाँकी छ भने विचार पनि देखिँदैन, होइन, चेतना विवेक पनि देखिँदैन, बाँकी छ भने अहङ्कार बाँकी छ, त्यो पनि समाप्त हुनेवाला छ। धेरै टिप्पणी गर्न मलाई त्यति धेरै त्यो स्तरीय प्रश्न छैन, त्यस भएर त्यसको टिप्पणी गर्न मलाई चाहिँ आवश्यक छ जस्तो लाग्दैन।